जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरीबाट एउटा नयाँ सूचना प्रकाशन भएको छ प्रहरी निरीक्षकको लागि। यहाँ रहेको छ लोक सेवा आयोग परीक्षा सञ्चालन शाखा रहेको छ। यहाँ सूचना नम्बर यति, नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षक पदको लिखित परीक्षा कार्यक्रम निर्धारण गरिएको सूचना। नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फ मिति 2081 5 महिना 28 गते प्रकाशित विज्ञापन अनुसार प्रहरी निरीक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम देहाय बमोजिमको मिति र समयमा सञ्चालन हुने गरी तोकिएको व्यवहार र सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। अब तपाईहरुको परीक्षा केन्द्र कहाँ पर्छ, यहाँ परीक्षा कहिलेदेखि हुन्छ यहाँ हेर्नु। तपाईहरुको परीक्षा कहिलेदेखि हुन्छ, विज्ञापन नम्बर यहाँ हेर्नु तपाईहरु, यहाँ रहेको छ विज्ञापन नम्बर यहाँ रहेको छ खुल्ला तथा समावेशी पद रहेको छ प्रहरी निरीक्षक प्रथम, द्वितीय र तृतीय। प्रथममा हुन्छ तपाईहरुको सामान्य ज्ञान र बौद्धिक परीक्षण। परीक्षा मिति र समय यहाँ रहेको छ 2081 9 महिना 10 गते बिहान 9 बजे 50 मिनटको हुन्छ तपाईहरुको त्यो सामान्य ज्ञान र बौद्धिक परीक्षण। र यहाँ द्वितीय पत्र अङ्ग्रेजी र नेपाली भाषा 2081 9 महिना 11 गते बिहान 9 बजे हुन्छ, 3 घन्टाको परीक्षा जुन अङ्ग्रेजी र नेपाली विषयको। र तृतीय चरणमा हुन्छ पेसागत सैद्धान्तिक ज्ञान र पेसागत व्यवहारिक परीक्षण हुन्छ तपाईहरुको, जुन चाहिँ 2 घन्टा 15 मिनट र 45 मिनटको हुन्छ। 2081 9/12 र 2081 9/12 मा हुन्छ तपाईहरुको एकै दिन यो तृतीय चरण। परीक्षा केन्द्र तपाईहरुको परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ, परीक्षा केन्द्र पछि प्रकाशित गरिनेछ। यहाँ रहेको छ द्रष्टव्य लेखेको छ यहाँ हेर्नु, उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराई हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा आगामी परीक्षा भवनमा आइपुग्नुपर्नेछ। 3 नम्बरमा परीक्षा केन्द्रमा मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। 4 नम्बरमा परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। 5 नम्बरमा वस्तुगत यहाँ रहेको छ वस्तुगत बहु उत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD मा उल्लेख गर्नुपर्ने, लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ। तपाईहरुको क्यापिटल लेटरमा लेख्नुपर्छ तपाईहरुको मल्टिपल चोइस प्रश्न जुन आउँछ। 6 नम्बरमा उम्मेदवारले परीक्षा केन्द्रमा आउँदा आफ्नो प्रवेशपत्र सहित नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा आफ्नो तस्बिर भएको सरकारी निकायबाट जारी भएको अन्य कुनै प्रमाणपत्र लिएर तपाईहरुको त्यहाँ जानुपर्छ परीक्षा केन्द्रमा। अन्य कुनै प्रमाणपत्र समेत अनिवार्य रूपमा साथमा लिई आउनुपर्नेछ। 7 नम्बरमा सङ्क्रमण रोगका कारण उम्मेदवारले आफ्नो परियोजनाको लागि पिउने पानीको व्यवस्था आफै गर्नुपर्नेछ। यो थियो नेपाल प्रहरीको एउटा नयाँ सूचना आएको छ। कति गते यहाँ रहेको छ 2081 8 महिना 14 गते यो सूचना आएको छ प्रहरी निरीक्षकको लागि। त ल त आजको लागि यति नै। हस्त नमस्कार।